मोरङबाट। अहिले चाहिँ मकालु हिरक महोत्सवमा जाँदै गर्दा यो सङ्खुवासभाको साम्सा भन्ने ठाउँमा अझै यो चट्टान जहाजे चट्टानमा उभिएर म कविता सुनाउँदैछु। कविताको शीर्षक छ म जन्मिएकी थिएँ भने। पाठेघरबाट एबर्सन गराएपछि पटक पटक खन्यायो मलाई कुरो मस्तिष्कको पेगमा। ए पुरुषसत्ता, मलाई पिएर निभ्यो कि तिम्रो अचेतनाको डढेलो। ए पुरुषसत्ता, मलाई पिएर निभ्यो कि तिम्रो अचेतनाको डढेलो। म जन्मिएकी थिएँ भने कोक्रोमै छँदा आफन्तकै गुप्त अङ्ग फरफराइरहन्थ्यो र एक दिन बालखा जामा धुजा धुजा च्यातिन सक्थ्यो। मैले गण्डकी बग्नु पर्ने थियो रगतको मुख छोपेर सुक्क सुक्क मात्र गरिरहन सक्थिन् मेरी आमा। दाइजोको नाममा म लखनदेवी मेरो अनुहारमा छ्यापिन सक्थ्यो तेजाब, अथवा ह्वार ह्वार जल्नु पर्थ्यो मैले, त्यसैको तेजमा कानुन मुस्कुराइरहने थियो। म मैना सुनुवार हुन सक्ने थिएँ। मैले बलात्कृत भएर मारिनु पर्थ्यो र दोषीहरू मुक्त गीत गाउँदै बाटै बाटो हिँड्ने थिए। म जन्मिएकी थिएँ भने अनाहक मेरै लोग्नेले मेरो हाँसोमा दोष लाउने थियो र दन्तलहरबाट हराउने थियो एउटा ध्रुव तारा अचानक। मलाई अझ सुन्दरी बनाउन जिउभरि ट्याटुहरू छापिँदै बिलाउँदै गर्ने थिए, तर समय निदाएको नाटक गरेर सुतिरहने थियो। कहिले बाजी हुनुपर्ने थियो, कहिले पागलनी हुनुपर्ने थियो, कहिले बादिनी बन्नुपर्ने थियो। छोरा जन्माउने आशमा जीर्ण हुनुपर्ने थियो मैले। म डोलमा वर्षेनीका भाइ बहिनी पाल्न मैले मृगौला बेच्नुपर्ने थियो। बाउको हरेक साँझ टार्न कोठीमा बेचिनु पर्ने थियो र पनि उड्दैन थियो गरिबीको चरा छानाबाट अन्त, र पनि उड्दैन थियो गरिबीको चरो छानाबाट अन्त। मेरा हड्डीहरू छिप्पिन पाएनन्, हात खुट्टाहरू चल्न पाएनन्, आँखाहरू उग्रिन पाएनन्। यदि मेरा हड्डीहरू छिप्पिए भने, हात खुट्टाहरू चले भने, आँखाहरू उग्रिए भने, मेरो आँसुले टुकी बल्ने यो देशमा म हड्डीको बन्दुक बोकेर दौडनेछु। आँखाका बारुदी बम विस्फोट गरेर उडाउनेछु आफ्नै पाठेघर। ए पुरुषसत्ता, आफू जन्मिन गरेको तिम्रो वीर्यको डिजिटल भाषा अब बुझ्ने छैन तिम्री डमीले। ए पुरुषसत्ता, आफू जन्मिन गरेको तिम्रो वीर्यको डिजिटल भाषा अब बुझ्ने छैन तिम्री डमीले। धन्यवाद।